निर्मला हत्या प्रकरणमा संलग्न रहेको आशंकामा प्रहरीले एकजना भारतीय नागरिकलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा भारत पिलभित घर भएका 24 वर्षीय अली हसन रहेका छन्। अलीको परिवार लामो समयदेखि कञ्चनपुरमा तरकारी खेती गर्दै आएको थियो। प्रहरीले भने यसबारे आधिकारिक रूपमा धारणा सार्वजनिक गरेको छैन। बाह्रखरीलाई प्रहरी प्रधान कार्यालयका एक उच्च अधिकारीले दिएको जानकारी अनुसार निर्मलाको शव भेटिएको स्थानभन्दा केही पर अलीका परिवारले तरकारी खेती गर्दै आएका थिए। कोरोना महामारीको पहिलो चरणमा लकडाउन भएपछि अली भारत गएका थिए। केही समय अघि मात्रै उनी नेपाल आएका थिए। अलीका केही गतिविधि शंकास्पद रहेकाले पक्राउ गरिएको प्रहरी अधिकारी बताउँछन्। कञ्चनपुरको भीमदत्त नगरपालिकाकी 13 वर्षीय किशोरी निर्मलाको 2075 साउन 11 गते शव फेला परेको थियो। उनी त्यसको अघिल्लो दिनदेखि घरबाट निस्किएकी थिइन्। प्रहरीले लामो अनुसन्धानबाट पनि निर्मला हत्यामा संलग्न व्यक्तिको पहिचान अझै गर्न सकेको छैन। अनुसन्धानमा जिल्ला प्रहरी कार्यालय, केन्द्रीय अनुसन्धान ब्युरोको टोली, प्रदेश प्रहरी कार्यालय र अपराध अनुसन्धान समूहको टोली निरन्तर केन्द्रित छ। हालसम्म प्रहरीले 100 बढीको डीएनए परीक्षण गरिसकेको छ। 1000 भन्दा बढीको बयान समेत लिइसकेको छ। निर्मला हत्यामा प्रहरी अनुसन्धान सुरुवाती समयमा त्रुटिपूर्ण भएको भन्दै आलोचना समेत भएको थियो। घटना भएको 3 वर्ष बितिसक्दा पनि अनुसन्धानले सफलता नपाउँदा प्रहरीले निरन्तर आलोचना समेत खेप्नु परेको छ।